पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Poor result होइन, कस्तो ओभरअल गेम कस्तो भयो?
We did not bat well as usual. I think अलिकति बढी स्कोर भइदिएको भए maybe 40 plus, although pitch wasn't the easiest. भनौँ न, अब त्यो पिचको कन्डिसन्सहरू हेर्दाखेरि अब I think we could have done better, but having said that, still 20 run जति कम पऱ्यो हाम्रो।
एकदम राम्रो स्टार्ट भएको थियो, 49 रन्सको फर्स्ट विकेटको पार्टनरसिप होइन, त्यसपछि चाहिँ कहाँनिर चाहिँ हामीले के मिस्टेक भयो?
I think त्यो मोमेन्टम चाहिँ हामीले क्यारी गर्न सकेनौँ ओभरअल ब्याटिङमा। भनौँ न, फर्स्ट 6 ओभर्सको पावर प्ले पछि चाहिँ I think we should have taken अलिकति मोमेन्टमलाई पुस गरेर सायद रन बन्थ्यो होला, but I think it's cricket for you भनौँ न। अब लास्टमा हान्ने भन्दा पनि it didn't click out and they bowled in good areas. Ball पनि भनौँ न त्यो सर्फेसबाट आइ नै रहेको थिएन, in fact all throughout the innings. त्यसले गर्दा I think that is what भनौँ न अब didn't happen for us आज ब्याटिङमा।
आज टसदेखि नै एउटा टिम सेलेक्सनदेखि हामीले छजना बलर गऱ्यो, के त्यो प्लान चाहिँ के थियो सुरु?
I think छजना बलर भन्दा I think Som र करणलाई we looking them as all-rounders T20 क्रिकेटमा। सो छजना बलर भन्दा पनि so I think we knew what we were to expect त्यो पिच, त्यो कन्डिसन्समा। त्यसले गर्दाखेरि अब जस्ट that भनौँ न, अन गिभन डे अब रिजल्ट नआउँदाखेरि धेरै कुराहरू भन्न सकिन्छ, but that was possibly the best 11 आजको त्यो कन्डिसनको लागि। जस्ट that अब प्लान्सहरू अलिकति राम्रोसँग एक्जिक्युट भएन।
आफू पनि भनौँ न सेकेन्ड इनिङ्समा चाहिँ फिल्डमा देख्नु भएन, के ब्याटिङमा के समस्या के थियो?
यस, ब्याटिङ गर्दा सुरु फर्स्ट बलदेखि नै भनौँ न जस्ट ब्याक स्पाजम भएको थियो, बट क्यारिड अन ब्याटिङ। पछि यता भनौँ न ब्याटिङ गरेर आइसक्दाखेरि चाहिँ त्यो मुभमेन्ट गर्नै गाह्रो भयो। Unfortunately I couldn't go at all. अब अहिले गएर डक्टरहरूलाई देखाउँदैछु। होपफुली अब भोलिसम्म I try and get back to the field.
अन्त अब 123 on the board होइन, फर्स्ट सेकेन्ड इनिङ्स सुरु हुँदाखेरि के थियो प्लान चाहिँ, के चान्सेस देख्नु भएको थियो?
अब हामी ब्याक गर्छौँ आफूले आफूलाई भनौँ न, what ever condition भए पनि we knew that maybe जुन चान्सेसहरू आएको थियो त्यो चान्सेसहरू सबै लिएको भए रिजल्ट अर्कै नै हुनसक्थ्यो, बट स्टिल बलिङ साइडले भन्दा पनि ब्याटिङ डिपार्टमेन्ट चाहिँ अलिकति we have to be stronger, अलिकति कम्पिटेटिभ स्कोर पोस्ट गर्नु हो भने।
अब बेन्चमा भनौँ न तिनजना प्लेयर राखेको थियो, जो बेन्चमा पनि तिनैजना चाहिँ एउटा ब्याटिङको लागि एकदम भनौँ न भरपर्दो ब्याट्सम्यानहरू हुनुहुन्छ होइन। अब कस्तो प्लान चेन्ज के यही टिमलाई हाम्रो बेस्ट इलेभेन हो कि यो अब यसमा चेन्ज हो?
अब डिपेन्ड भनौँ न, अब अपोनेन्ट हेरेर त्यही अनुसारले we are trying to select the best possible 11. अब बेलुका फेरि मिटिङ गरेर बसेर will decide को बेस्ट हुन्छ। अब भोलिको कन्डिसन, भोलिको पिचमा भनौँ न कस्तो पिचमा खेल्दैछौँ, त्यो सब कुरा पनि धेरै म्याटर गर्छ। अब when you don't play well, I think धेरै कुराहरूमा भनौँ न इस्युहरू देख्न सकिन्छ, बट आज चाहिँ we were not up to the mark.
यो भनौँ न कतारसँगको लसले चाहिँ होइन हाम्रो ओभरअल समीकरणमा चाहिँ कतिको असर पर्छ वर्ल्ड कपको अर्को चरणमा पुग्न चाहिँ?
अब it's simple as that, we have to win all three games. भनौँ न नेपाल क्रिकेटलाई कहिले पनि कुनै पनि कुरा सजिलो भएको छैन। अब I think सबै कुरा भोगिसक्दाखेरि भनौँ न अब अहिलेको लागि हाम्रो लागि भनेको नेक्स्ट तिनटै गेम जित्नै पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब that's it. अब तिनवटा गेम राम्रो तरिकाले जित्ने हो भने we still feel we'll make it through. So for us the margin of error अब जिरो छ। Win all three games and make it through.
त्यो एउटा भनौँ न पोजिटिभ पार्ट ओपनिङ एउटा जुन 49 रन स्कोर भएको छ, अब यसले चाहिँ कन्टिन्युसन हुन्छ कि अब?
See, again, I think we are looking too much into एउटा पर्टिकुलर पार्ट गेमको। ओपनिङ राम्रो हुँदैन, म अस्तिदेखि भनिरहेको छु, it doesn't matter कि how you start, it's how you finish. भनौँ न अब एज प्लेयर सबैजना पुस गरिरहेको छन्, इन्डिभिजुअली सबैजनाले कोसिस गरिरहेको छन्। अब कुनै बेला हुन्छ, कुनै बेला हुँदैन। अब टिम जित्दाखेरि सबै कुरा राम्रो देखिन्छ। भनौँ न अब आज ओपनिङ स्टार्ट राम्रो भयो भने we still couldn't put up a score. So in the end what matters is अब as a team, as a player, individually हामी कतिको आफूलाई आफूलाई पुस गरिरहेको छौँ र we believe in our boys. भनौँ न अब एउटा रिजल्ट भयो भन्दामा it's not a bad team. I think we have a very good side र खेल्नु पऱ्यो। It's as simple as that. यो फर्मेट, यो ग्राउन्ड कन्डिसन्स हेर्दाखेरि चाहिँ anybody can beat anybody. मैले प्रतियोगिता सुरुदेखि नै त्यो भन्दै आएको थिएँ। त्यसले गर्दाखेरि it's glad एउटा तरिकाले राम्रो के पनि हो भने यदि भनौँ न हामीले जित्दै गएर लास्ट मोमेन्टमा हारेर डिस्क्वालिफाई भएको भए it have been even harder. But अबको लागि चाहिँ हामीलाई गल्ती गर्ने 1% पनि मौका छैन। त्यसले गर्दा अब तिनटै गेम जित्छौँ भने हामी अगाडि बढ्न सक्छौँ। Let's hope we can come back with a much better performance.